चिज यति नै गर्नुपर्छ भन्ने होइन, जति सकिन्छ त्यति गर्ने हो। तपाईँ कल्पना गर्नुहोस्, हिजोको दिनमा विनाशकारी भूकम्प जाँदाखेरि हामी सबैजना समान थियौँ, हाम्रो हैसियत समान हो भन्ने चिज विपदले देखाइसकेको छ। देशका ठुला व्यक्ति पनि सडकमा थिए, हामी सडकका व्यक्ति महानुभावहरू पनि हामी सडकमै थियौँ। फेरि तराई डुब्यो, तराईको विपदले पनि हामीलाई धेरै ठुलो पाठ सिकाएको छ। अस्ति भर्खरै चैत्र 17 गते बारा र पर्सामा जुन प्रकारको हावा हुन्डरी आयो, त्यो विपदले पनि हामीलाई धेरै ठुलो पाठ सिकाएको छ जस्तो लाग्छ। तर हामी हरेक घटनाहरूलाई क्षणिक रूपमा मात्रै लिइरहेका छौँ। कुनै घटना घट्छ, क्षणिक अवधिमा हामी आक्रोशित हुन्छौँ, भावनामा डुब्छौँ, बहकिन्छौँ, तर केही समयपछि त्यो चिजलाई हामीले बिर्सिँदै गइरहेका छौँ। त्यो घटनालाई सम्झनुहोस्, त्यो विपदलाई सम्झनुहोस्, त्यतिखेर हामीले के का लागि डाहा गर्छौँ, के का लागि ईर्ष्या गर्ने, के का लागि लोभ गर्ने, के का लागि शत्रुता कमाउने। हेर्नुहोस्, मरेर लाने त के छ र, जस्तो आयो त्यस्तै जाने हो। यहाँ हामी जति पनि जन्मेका छौँ, भोलिका दिनमा जस्ताको तस्तै जान्छौँ। कसैले केही सम्पत्ति लिएर जाँदैन। सम्पत्ति हुन्छ त उसको कृति मात्रै हुन्छ। हो, त्यही कृति छोड्नका लागि हामी अहोरात्र अगाडि बढिरहेका छौँ। समाज परिवर्तन गर्नका लागि र सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा अभियन्ता भएर अगाडि बढिरहँदाखेरि तपाईँ कल्पना गर्नुहोस्, आजका दिनसम्म कोही मान्छे बितेर म स्वर्ग पुगेँ, स्वर्गमा मलाई अप्सराहरूले स्वागत गरे, कति राम्री अप्सराले स्वागत गरिन्, मलाई त फ्ल्याङ्किस दिइन्, कति मिठा मिठा परिकार खुवाए, फलफुल खुवाए, राम्रो कोठामा लगेर राखे, कति राम्रो स्वागत स्वर्गमा। आहा, एकचोटि त स्वर्ग जानै पर्ने रहेछ। टाइम मिलाएर तपाईँहरू पनि हिँड्नुहोस्, म तपाईँलाई स्वर्ग लिएर जान्छु, एकचोटि जानै पर्ने ठाउँ रहेछ स्वर्ग भन्दै कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर आएको छ आजको दिनसम्म? कोही मान्छे बितेर हाने, मलाई त उम्लिँदै गरेको तोरीको तेलमा लगेर झम्ल्याङ्गै भिमिल्काइदिए, म त डढेर झन्डै मरेँ। यता ढाड हेर्नुहोस् त, मेरो तातो तेलले पोलेको, अझै पनि घाउ बिसेक भएको छैन भन्दै कोही फर्केर आएको छैन। जो मान्छे आपराधिक सोच लिएर हिँड्छ, नकारात्मक सोच बोकेर अगाडि बढ्छ, अरूको कुभलो चाहन्छ, आफ्नो मात्रै प्रगति हुनुपर्छ, समाजको प्रगतिमा डाहा गर्छ, यही दुनियाँमा कन्फर्म छ त्यो मान्छे नर्कै जान्छ। त्यसैले स्वर्ग र नर्क यहीँ छ। हेर्नुहोस्, हामीले जुन अभियान सञ्चालन गरिरहेका छौँ, तपाईँहरू जुन अभियानमा जोडिनु भएको छ महाअभियानमा, यो निश्चित छ हामी सबैले एउटा परोपकारी काम गरेका छौँ, हामीले स्वर्ग जाने ढोका खोलिरहेका छौँ। त्यो यही दुनियाँमा छ, यही समयमा छ, यही कालखण्डमा हामीले भोग्ने हो। त्यसैले जति तपाईँहरू फराकिलो मन बनाउनुहुन्छ, जति तपाईँहरू पैसामुखी हुनुहुन्छ, हो पैसा चाहिन्छ बाँच्नका लागि, पैसा चाहिन्छ, तर एक न एक दिन त्यही पैसाले तपाईँलाई निखार्ने काम पनि गरिरहेको हुन्छ। जति कमाउनुहुन्छ त्यति चिन्ता हुन्छ।